जसले अपराध के अरे गल्ती गर्छ त्यसले सजाय भोग्छ। अहिले देशमा जुन प्रकारको अराजक स्थिति बढ्दै गएको छ त्यो नेपाली जनताले भोट हाल्न नजाने हुनाले हो। यसो भन्ने मान्छे त कम हुन्छ नि, आम्मै बर्बादै भयो भन्छ। भोट हाल्न जानेन, एक जानेनन्, दुई जानेनन्, तिन। भोट भने त तपस्यालाई दिइन्छ, त्यागलाई दिइन्छ, बलिदानलाई दिइन्छ, दृष्टिकोणलाई दिइन्छ, विचारलाई दिइन्छ, राजनीतिक ऐतिहासिक कुरालाई दिइन्छ। त्यो केही छ? टेलिभिजनमा आएर खर्र बोल्नेपछि ओहो गजब भन्नेपछि भोट त त्यसलाई भनिदिन्छ। अनि के गर? अनि जो धनी मान्छे त त्यो गएर चुनाव लड्छ, जाँडो खुवाउँछ, स्कुटर किनिदिन्छ, मोटरसाइकल किनिदिन्छ, तेल हालिदिन्छ, जाँड र मासु खुवाइदिन्छ, अनि भोट त त्यसलाई भन्छ र सबभन्दा ठुला कालाबजारियाहरू, सबभन्दा ठुला धनाढ्यहरू चुनाव जितेर आउँछ। अनि यो देश नबिग्रे कुन देश बिग्रिन्छ? चुनावमा न्याय जनताले गर्ने, राजनीतिमा सेवा प्रतिनिधिले गर्ने, नगर्ने प्रतिनिधि जनताले बदल्ने, यो हो डेमोक्रेसी भने। चुनावमा अन्याय आफू गर्ने अनि राजनीतिमा दुष्कार्य प्रतिनिधिले गर्ने। त्यस्तो दुष्कार्य गर्ने प्रतिनिधिलाई हटाउने कानुन छैन, यहाँ रिकलको व्यवस्था छैन, प्रत्याह्वानको व्यवस्था छैन। त्यसो भएको हुनाले हाम्रो देश बिग्रियो। अब गठबन्धनले चुनाव लडेको छ भने मेरो विचारमा यहाँ चाहिँ मेरो पूर्वाग्रह हुनसक्छ, अहिले प्रोफेसरले भने जस्तो के पूर्वाग्रह हुनसक्छ भने त्यो इलाममा कसले जित्छ भन्यो भने मैले अहिले हामीले समर्थन गरेले जित्छ भनिदिन्छु। मैले म त्यहाँ गएको छैन, मलाई त्यहाँको कुरो थाहा छैन। अब यसो हेर्दा ठिटो ठिटो पनि भएको, अनि के अरे अलिअलि विरासत पनि भएको, अलिअलि पढाइ पनि भएको मान्छे त्यो चाहिँ गतिलै छ भन्ने अर्थमा मैले यहाँ बसेर भनिदिएर चुनाव फलानाले जित्छ भनेर त्यहाँ फरक पर्ने त होइन। मेरो विचार नेम्बाङजीले नै चुनाव जित्नुहुन्छ। ल अब तपाईँलाई चाहिए अर्को के छ ल भन्नुहोस्। मैले त भन्ने कुरा यही हो, इन्साफे व्यवस्था, विकासे व्यवस्था चाहिन्छ भने मतदानबाट सुरु गरौँ। मतदानमा भ्रष्टाचार भयो, मतदानमा चाहिँ नि अन्याय भयो भने त्यहीँबाट सुरु हुन्छ भ्रष्टाचार। भ्रष्टाचार त रोकिदिएको छ, अहिले फल्यो खुवाइ खुवाइ। रविजीलाई किन गाली गर्नु बिचरा, उनीले जाने जे थियो त्यही गरे, जनताले उनीहरूलाई भोट हालिदिए, उनी आए फेरि जाने जे हो त्यही गर्छ। र त्यति कुरो पनि यत्रो बफडा गर्नुपर्ने कुरा त केही छैन। उनले जाने त्यही हो, उनले गरे त्यही हो। अब यहाँ त के भनेको छ भने विदेशमा गएर पढेका, एनजिओ आइएनजिओसँग काम गरेका, धेरै धेरै पैसा भएको, धेरैवटा डिग्री भएको, उतैबाट पठाएको, युरोपबाट पठाएकोलाई यहाँ जिताउनु पर्छ, मन्त्री बनाउनु पर्छ भनेपछि अनि मैले चाहिँ खोज्छु खोज्छु दुःख पाएको खोज्छु भन्ने होइन, किनभने दुःख पाएको त मेरा कारणले होइन, मैले गरेर होइन। त्यसकारण चितवनका जनता, नेपालका जनता विचार गरून्, एकपल्ट सोचुन् भन्ने मेरो आग्रह। त्यसो भएको हुनाले अहिले जे जति कुरा उठेका छन् ती सबै कुरा एकछिन त हाम्रो केसीजी, प्रोफेसर केसीजीको आत्मकथा सुनियो अघि एकछिन होइन। अब त्यो आत्मकथा भन्ने हो भने त म पनि यही ल कलेजमा पढे, 36 साल टाउको पडक्क त्यो बेलाको पुलिसले फुटा 18 दिन वीर अस्पतालमा गएर अचेत भएर बसे। त्यो बेलादेखि म राजनीतिमा थिएँ। 14 वर्षको उमेरमा रूपचन्द्र विष्टसँग भेट भए, त्यही बेलादेखि त्यो राजनीतिमा गएँ।
त्यो धमलाको आत्मकथा मेरो होइन रहेछ, धमलाको आत्मकथा मेरो।
त अब हो, अब तपाईँको नि अलिअलि थियो हो, अब धमलाको त झन् गजब, त्यस्तो यतापट्टि जाने कुरा होइन, मेरो कुरा त्यस्तो छैन, त्यस्तो भनिराख्नु आवश्यक पनि छैन। मूल कुरा के हो त भन्दा निष्कलङ्क भएर मर्न जो सक्छ त्यसले मात्रै जन्मोत्सव मनाउन पाउँछ, नत्र त जन्म शोक मनाउनु पर्छ, जन्म उत्सव होइन। त्यसैले एउटा कुरा भनेर छोडिदिन्छु, रूपचन्द्र विष्टले गजबसँग भने राजाको जन्मदिनमा किन नआएको भनेर उनलाई मुद्दा लाउन खोजियो। रूपचन्द्रले जवाफ दिए, जिउँदो मान्छे अदालतमा लडिरहेको मुद्दा हो, यसको फैसला चिहानमा पुगेपछि मात्र हुन्छ। आज राम्रो राम्रो भने मर्ने बेला खतम गरेर गयो भने त नराम्रो चाहिँ बर्बाद हो, हिजो राम्रो।
भने त भनिरहनु पर्ने भयो। त्यसको मान्छेको मूल्याङ्कन चिहानमा हुन्छ।